आगामी फागुनमा तय भएको निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यति बेला सबैको चासो र केन्द्रमा परेको छ। यस्तो बेला रास्वपाको विस्तारित बैठक चितवनको सौराहा स्थित चित्रसारीमा आजदेखि सुरु भएको छ। 2 दिनसम्म चल्ने यस बैठकले पार्टीको आगामी रणनीति तय गर्नेछ। रास्वपाले बिहिबार पत्रकार सम्मेलन आयोजना गरी बैठकको तयारी पूरा भएको जानकारी दिएको थियो। बैठकमा पार्टी केन्द्रीय सदस्य, सचिवालय सदस्य, सल्लाहकार परिषदका सदस्य, केन्द्रीय विभागका पदाधिकारी, प्रदेशका सचिवालय सदस्य, प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय सभापति, जिल्ला सभापति, विदेशमा रहेका पार्टी संगठनका पदाधिकारी तथा पालिकाका सभापतिहरूसहित 512 जना प्रतिनिधि सहभागी रहेका छन्। प्रदेश सभापतिहरूले आफ्नो प्रदेशभित्रका जिल्लाको पार्टी संगठनको अवस्थाबारे धारणा राख्नेछन्। पेश गरिएका प्रतिवेदनमाथि प्रतिनिधिहरूले सुझाव दिनेछन् र ती सुझावलाई समेटेर आवश्यक परिमार्जन गरिने रास्वपा केन्द्रीय सदस्य राजन गौतमले जानकारी दिएका छन्। बैठकमा आगामी फागुनमा तोकिएको महाधिवेशनका बारेमा पनि छलफल गरिनेछ। फागुनमा निर्वाचन गर्ने सरकारको तयारीसँगै महाधिवेशनको मिति के गर्ने भन्ने बारेमा पनि निर्णय लिने नेताहरूले जनाएका छन्। विस्तारित बैठकमा पार्टी संरचनाको पुनर्गठन, विगतमा अंगीकार गरिएका विधि, रणनीति, सांगठनिक कमजोरी र भावी रणनीति लगायतका विषयमा सघन बहस हुनेछ। वैकल्पिक राजनीतिक शक्ति निर्माणका बारेमा पनि बैठकमा छलफल हुने जनाइएको छ। पार्टी प्रवक्ता मनिष झाले पार्टीभित्र आउने फरक फरक धारणालाई सम्मान गरिने र सबैले आफ्ना धारणा राख्न पाउने बताएका छन्। जेनजी आन्दोलनका क्रममा सभापति रवि लामिछाने नखु कारागारबाट निस्किएपछि उत्पन्न भएको विवाद र देखिएको विग्रहका बारेमा समेत पार्टीको धारणा आउने जनाइएको छ। जेनजी आन्दोलनपछि पार्टीको भावी कार्यदिशा तय हुने प्रवक्ता झाले बताए। विस्तारित बैठकमा सहभागी प्रतिनिधिहरूका लागि खानाको व्यवस्था पार्टीले गर्नेछ भने आवासको व्यवस्थापन आफैले गर्न भनिएको छ। 2 दिनको खाना र खाजाका लागि प्रत्येक प्रतिनिधिबाट 1500 रुपैयाँ शुल्क तोकिएको छ। विस्तारित बैठकको व्यवस्थापनका लागि पूर्व सांसद हरि ढकालको नेतृत्वमा 17 सदस्यीय मूल समिति र 7वटा उपसमिति गठन गरिएको छ। प्रवक्ता मनिष झाले पत्रकार सम्मेलनमा वर्तमान राजनीतिक विषम परिवेश र घोषित निर्वाचन केन्द्रित छलफल हुनेतर्फ संकेत गरेका थिए। उनले यस बैठकलाई राजनीतिक संक्रमण पछिको सबैभन्दा ठूलो बैठक भन्दै यसको राजनीतिक र सांगठनिक हिसाबले महत्व रहेको बताएका छन्। नेतृत्व परिवर्तनको विषय एजेन्डाका रूपमा नरहे पनि बैठकमा सहभागी प्रतिनिधिहरूले संगठनको नेतृत्व परिवर्तन, राजनीतिक संरचना, निर्वाचन, बाचापत्र लगायतका विषयमा स्वतन्त्र रूपमा विचार राख्न सक्नेछन्। फागुनमा तय भएको महाधिवेशनको मिति सार्ने निर्णय पनि यसै विस्तारित बैठकबाट गरिने जानकारी उनले दिए। प्रवक्ता झाले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माओवादी नेता जनार्दन शर्माले रास्वपाको नेतृत्व लिने इच्छा जाहेर गरेको पनि बताएका थिए। बिहिबार बिहान काठमाडौँमा भट्टराई र शर्मासँग रास्वपा कार्यवाहक सभापति सहितका नेताले भेटघाट गरेका थिए। यस विषयमा सोधिएको प्रश्नको जवाफ दिँदै झाले भने, राजनीतिक व्यक्तिले नेतृत्व लिन इच्छुक हुनु स्वाभाविक हो, तर अरूलाई नेता मान्न तयार नहुने व्यक्ति नेता हुन सक्दैन। उनले डाक्टर भट्टराई र शर्माले छलफलका लागि बोलाएर निर्वाचनमा एक भएर जाने विभिन्न प्रस्तावसहित छलफल अघि बढाएकोले रास्वपा छलफलमा सहभागी भएको बताए। उनीहरूसँग नेतृत्वको परिषद बनाउने, राजनीतिक अलायन्स गर्ने कि सँगै निर्वाचनमा जाने वा एक अर्कालाई सघाउने हो कि डिस्टर्ब नगर्ने हो भनेर सबै मोडालिटीमा छलफल भएको तर निष्कर्षमा नपुगेको झाले बताए। अहिले प्रस्ताव राख्ने र छलफल गर्ने चरणमा पुगेको उनको भनाइ छ। विस्तारित बैठकमा यस विषयमा पनि छलफल गरिने र विस्तारित बैठकको सन्देश लिएर पुनः छलफलमा बस्ने उनले बताएका छन्। देशभरबाट आउने 500 भन्दा बढी प्रतिनिधिको मनोभावना बुझेर उनीहरूको म्यान्डेट समेत लिएर अनसिन एजेन्डाका रूपमा छलफल चलाइने उनले बताए। आगामी निर्वाचनका लागि कस्तो एलायन्स हुनुपर्छ भन्ने विषयमा पनि छलफल गरिनेछ। झाले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्व लिन चाहेको विषयमा रास्वपाले राजनीतिक लचकता राख्ने तर भाँचिने गरी लचकता राख्न नसक्ने स्पष्ट पारे। यता रास्वपाको नेतृत्वमा कुलमानको समेत नजर रहेको छ। रास्वपा संघको कार्यकारी सभापति बन्ने विषयमा कुरा नमिलेपछि कुलमान घिसिङले फागुन 21 गते तय भएको प्रतिनिधि सभा चुनावका लागि उज्यालो नेपाल पार्टी नामको छुट्टै दल दर्ता गर्ने तयारीमा छन्। यद्यपि तत्कालै सो पार्टीको नेतृत्वमा घिसिङ रहने छैनन्, बरु चुनावको केही समय अघि मात्र उनले आफ्नो दलको नेतृत्व सम्हाल्नेछन्। हाल ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालयको जिम्मेवारीमा रहेका घिसिङले पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर दल दर्ता गर्न लागेको दावी गरिएको छ। घिसिङ निकट जितराम वाइवाकले शुक्रबारसम्म निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिइने जानकारी दिएका छन्। मन्त्री पदमा रहेका कारण प्राविधिक समस्या आउने र घिसिङको नाममा दल दर्ता गर्न नमिल्ने भएकाले उपाध्यक्षलाई संयोजक बनाइएको हो। उनका अनुसार वर्तमान अप्ठ्यारो परिस्थितिमा सरकारले काम पनि गर्नुपर्ने र चुनाव पनि गराउनु पर्ने भएकाले घिसिङ अहिले सरकारमै बसेर काम गर्नेछन्। उज्यालो नेपाल पार्टी दर्ता भएर आफ्नो गतिविधि अघि बढाउनेछ र पछि घिसिङ राजीनामा दिएर पार्टी गतिविधिमा जोडिने, उम्मेद्वार बन्ने तथा चुनाव लड्नेछन्। दल दर्ता गर्दा उपाध्यक्ष बाहेक अन्य दुई जनाको नाम पनि संयोजकका लागि छलफलमा आएको वाइवाले बताए। रासोपासँग कुरा नमिलेपछि नयाँ दल खोल्ने निष्कर्षमा पुगिएको वाइबाको दावी छ। उनका अनुसार रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले, शिशिर खनालसँग कुलमान घिसिङको प्रत्यक्ष भेटघाट फोन र एसएमएस मार्फत धेरै पटक कुराकानी भएको थियो। वाग्ले र घिसिङबीच एक्ला एक्लै पनि वार्ता भएको थियो। पछिल्लो 10 दिन यता घिसिङ आफैले छलफल गरे पनि समझदारी जुट्न सकेन। घिसिङका तर्फबाट तीनवटा मुख्य प्रस्ताव राखिएको रासोपाका उच्चस्तरीय वार्ता कमिटिका नेताहरूले बताएका छन्। पहिलो, रासोपाका सभापति थुनामा रहेकाले उनले क्लिन चिट नपाएसम्म कुलमानलाई कार्यकारी सभापति बनाउनु पर्ने। दोस्रो, रासोपाको नाममा कतै न कतै उज्यालो शब्द राख्नुपर्ने। तेस्रो, रासोपाको केन्द्रीय संरचनामा 30 देखि 50% हिस्सा पाउनुपर्ने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, रासोपा छोडेकी सुमना श्रेष्ठ, जेनजी प्रतिनिधि सुदन गुरुङ लगायतको समर्थन पाएका घिसिङ रासोपाले कार्यकारी सभापति आफूलाई दिनुपर्ने अडानबाट टसमस नभएको उनीहरूको भनाइ छ। रासोपाका प्रवक्ता मनिष झाका अनुसार उनीहरूले सभापति पद छोड्न नसक्ने तर उपसभापति लिएर पार्टीमा जोडिन गरेको आग्रहमा घिसिङ र उनको समूह तयार भएन। सहप्रवक्ता गणेश पराजुलीले फूल ओछ्याएर स्वागत गर्छौं भन्दा भन्दै पनि घिसिङ नआएको दावी गरे। रासोपा विधि सम्मत स्थापना भएको दल भएकाले घिसिङले राखेका शर्तहरू धरातलीय यथार्थमा कति छन् भन्ने प्रश्न पराजुलीले उठाए। उनले सहकार्य गर्ने र वार्ता गर्ने प्रक्रियामा रासोपा अझै लाग्ने बताए। विस्तारित बैठकपछि रासोपाले चुनाव केन्द्रित कार्यक्रमहरू ल्याउनेछ। रासोपाका नेताहरूका अनुसार घिसिङलाई पार्टीमा मिसाउन सके पार्टीको शक्ति अझ बढ्ने देखेरै डोलप्रसाद अर्याल, स्वर्णिम वाग्ले र शिशिर खनाल जस्ता प्रभावशाली नेताहरूलाई वार्तामा खटाइएको थियो। रासोपासँगको सहमति नजुटेपछि सुमना श्रेष्ठले पनि वैकल्पिक शक्तिमा पनि नेतृत्वमा विवाद रहेको भन्दै दुःख व्यक्त गरेकी थिइन्। विवेकशील साझाकी पूर्व नेत्री रन्जु दर्शनाले समेत पार्टी दर्ता गर्ने अन्तिम तयारी गरेकी छन्। उनको पनि आफूहरूसँगै कुलमान र बालेन शाहको समेत समर्थन रहेको बताएकी छन्।